आज देशको प्रधानमन्त्री हो केपी ओली, कोही बोल्न सक्दैन, तर दुर्गा प्रसाई च्यालेन्ज गर्छ केपी ओलीलाई, च्यालेन्ज। कम्युनिस्ट पार्टी हो, अरू केही पनि होइनन्। यो कुरो केपी ओलीले पनि सुन्छन्। पादरी त्यो माधव कुमार छ नि, गनाउने मुख पादरी, बाबुराम भन्ने अर्को बाहुन पादरी, हिन्दू भन्ने शब्दलाई ब्ल्याक लिस्टमा राखेको रहेछ। बौलाहरूले इतिहास रच्छन्, बौलाहरूले उद्योग धन्दा कल कारखाना बनाउँछन्, त्यहाँ अनि पिएचडी गरेका, चार्टर एकाउन्टेन्ट गरेका इन्जिनियरहरूले आएर काम गर्छन्। तिमी नेपाली जनताको लिडर होइनौ, तिमी मारवाडीको पार्टनर हौ। केपी ओलीको जस्तो तरुनी घुमाएर बेलुका रक्सी खाएर केटी सुताउँदै हिँड्ने युवा सङ्घ होइन यो। के अरे प्रदेशको सदस्य बनाइदिन्छु, तिमीलाई केन्द्रीय सदस्य बनाइदिन्छु, तिमीलाई माननीय बनाइदिन्छु भनेर बेलुका माल खाने, रक्सी खाने, तिनै महिलासँग सुत्ने एमालेको गति। तस्करलाई त ल्याएर यो तस्कर, तस्करका पार्टनरहरू, यी नेताहरूलाई त दमकको टावरमा ल्याएर घुँडादेखि उँधो गोली हानेर झुन्ड्याउने हो, यिनीहरूलाई झुन्ड्याउने हो। दुर्गा प्रसाई 1000 पल्ट झुनिन तयार छ नेपाल र नेपाली नागरिकहरूको लागि। मैले भनिदिएको छु, म भाग्दिनँ कहिले। अनि तपाईँहरू सही पनि एमाले, मै पनि एमाले भनेर केपी ओलीले यसो बाङ्गा अम्ला हल्लाइन्छ नि तपाईँहरू। आबा I love you भन्थ्यो, अहिले त भन्न छोडेछन्। I love you KP बा भन्थ्यो, भन्न छोडेछन्। केपी ओलीहरूले के सोध्दैछन् थाहा छ? दुर्गा प्रसाईलाई थुन्ने, मलाई थुने कुनै केही फरक पर्दैन। अब मलाई खुसी लागेको छ यी यस्ता साथीहरू जन्मिसकेका छन्। यो व्यवस्था परिवर्तन भएपछि तपाईँहरूले दुर्गा प्रसाई गएर बाल त्यहाँ के भन्छ सिंहदरबारको प्रधानमन्त्री हो भन्नुभयो भने म गएर भइदिन्छु, काम गरिदिन्छु। होइन दुर्गा प्रसाई त हावा छस् ठिक छ, त होइन अर्कै हुन्छ भनेर भन्यो भने म पहेँलो लुगा लगाएर खप्तड जान्छु। अब कम्बोडियामा लगाएको छ हौ यिनीहरूले, कम्बोडियामा 5-6 हजार करोड रुपियाँ लगाएको छ यिनीहरूले। दुबई, सिङ्गापुर, मारवाडीसँग यिनीहरूको पार्टनरसिप सबै। लघुवित्त, सहकारी bank, finance development bank, insurance, reinsurance अनि सेयर बजार छ नि, सबै यिनीहरूकै, सबै यिनीहरूकै। जम्मा 30-35 जनाका हातमा तपाईँ हाम्रो भविष्य, तपाईँ हाम्रो घर, तपाईँ हाम्रो जग्गा, तपाईँ हाम्रा छोराछोरीले दास भएर विदेश गएर कमाएर पठाइदिएर अनि यिनीहरूलाई किस्ता बुझाउनु पर्ने। यो यस्तो पनि हुन्छ कम्युनिस्ट? कम्युनिस्ट यस्तो हुन्छ? कम्युनिस्ट भएका देशमा आज गरिब रोएर हिँड्नुपर्छ। केपी ओलीले कहिले तपाईँहरूको विषयमा कुरा गर्छन्? खालि मारवाडीको विषयमा कुरा गर्छन्। हँ हो कि होइन भन्नुहोस् त? त्यसले गर्दाखेरि तपाईँहरूको अब म समय लिन चाहन्न। बिहानदेखि मलाई हाम्रो यो अभियानलाई साथ दिनुभयो। हाम्रो अभियान भन्नाले आज मलाई एउटा कुरो चाहिँ खुसी लाग्यो। के कुरो भने नि, बाटो बन्दैमा विकास हुँदैन, पुल बन्दैमा विकास हुँदैन। अब कन्सियस भएछन् नेपाली जनता। अब विद्रोह गरेर हसिना छन् नि, हसिना, नेपालका सबै हसिनालाई भाग्न दिने होइन, झुन्ड्याउनुपर्छ, झुन्ड्याउनु कुरा बुझ्नुभयो कि? त्यसले गर्दाखेरि त्यो अभियानको लागि तपाईँहरू साथ दिनुहुन्छ होइन? ल, मैले हिजो बिएनसी मेडिकल कलेज सुरु गर्दै गर्दाखेरि म एक्लै भएको थिएँ कुनै बेलामा। मलाई बौलायो भन्थे, मलाई बौलायो भने दुर्गा प्रसाई बौलायो, अब दुर्गा प्रसाई कहाँ पस्छ? मुङलान पस्छ भनेर यहाँका साम्रान्त परिवारहरू बेलुका हुस्की खाँदै मेरो कुरा काट्थे। मलाई ताज्जुब लाग्थ्यो क्या त्यतिखेर। मैले निरन्तर 3 वर्ष खटेर बिएनसी मेडिकल कलेज, जो आज विश्वमा बिर्तामोड भनेर कसैले चिन्दैन, बिएनसी मेडिकल कलेज भनेर सर्च गर्दाखेरि बिएनसी मेडिकल कलेज भएको ठाउँ बिर्तामोड हो भनेर भन्छ। त्यसको अनर को हो भन्दा दुर्गा प्रसाई भन्छ। त्यो ठाउँ स्थापित गराइदिए। र मैले 2071 साल फागुन 18 गते, फागुन 18 गते नै हो, तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ल्याएर मैले त्यतिखेर भनेको थिएँ, केही गर्नलाई बौलाउनै पर्छ। राइस ब्रदर नबौलाएको भए आज म के भन्थेँ भने नि, ए साथी हो टाइम आउँछ है, कहाँ जान्छौ अब?
राम्रो मान्छे भनेर चुनेर पठाएको हो नि केपी ओली। केपी ओलीलाई यही स्टेजमा मैले 15 पल्ट यो स्टेज रिजर्भ गरेर ल्याएर भाषण गराएको छु। यही स्टेजबाट, यही पोडियम हो आज केपी ओली बोल्ने ठाउँ। अब केपी ओलीले यति मान्छे भेला गरौँ त बिर्तामोडमा, केपी ओलीको दम हेरौँ। सक्यो कम्युनिस्ट। कम्युनिस्ट भन्ने नामका तस्करहरूको खेल खतम भयो आजदेखि, खेल खतम। यिनीहरूको उदय कसरी भएको तपाईँलाई थाहा छ? 2021 सालमा झापामा आएर उद्योग धन्दा कल कारखाना बनाउने विष्णुप्रसाद विमली, जसले सिनेमा हल खोलेको थियो, ठुल्ठुला धान मिल खोल्ने धर्मप्रसाद ढकालहरू, पदमबहादुर गिरीहरू जस्ता मान्छेलाई यिनीहरूले काटेर मारेका थिए, काट्न खेदेका थिए, भगवान गिरीहरूलाई मार्न खेदेका थिए। तर भगवान गिरी र पदमबहादुर गिरीहरू बाँच्न सफल भए। विष्णुप्रसाद विमललाई यहीँ तलतिर खालबाडीमा यहाँबाट 1.5 किलोमिटर उता भाला रोपेर मारे। धर्मप्रसाद ढकाललाई 128 टुक्रा बनाएर काटेर मारे यिनीहरूले, केपी ओलीहरूले। आज देशको प्रधानमन्त्री हो केपी ओली, कोही बोल्न सक्दैन, तर दुर्गा प्रसाई च्यालेन्ज गर्छ केपी ओलीलाई, च्यालेन्ज गर्छ। तिमी अपराधी हौ, तिमी हत्यारा हौ, तिमी नेपाली जनताको लिडर होइनौ, तिमी मारवाडीको पार्टनर हौ। त्यो यही पोडियमबाट दुर्गा प्रसाईले भन्छ। र आजको जुन कार्यक्रम भीम भाइको नेतृत्वमा भएको छ, जुन ठाउँबाट उसले सफलतासँगले अघि बढाएको छ, भीम भाइलाई धेरै धेरै शुभकामना छ र भीम भाइलाई साथ दिने सबैजनालाई शुभकामना छ। र हामीले पिडिएफ खडा गर्दै गर्दा पिडिएफको मतलब के हो भन्दाखेरि पब्लिक डिफेन्स फोर्स, नागरिक प्रतिरक्षा बल। नागरिकहरूलाई अन्याय अत्याचार पर्दाखेरि नि नागरिकहरूलाई बचाउने यो एउटा सङ्गठन हो। यो तस्करीहरूलाई बचाउने सङ्गठन होइन। केपी ओलीको जस्तो युवा सङ्घ होइन। केपी ओलीको जस्तो तरुनी घुमाएर बेलुका रक्सी खाएर केटी सुताउँदै हिँड्ने युवा सङ्घ होइन यो। यो होइन। यो के हो तपाईँहरूलाई थाहा छ? जसका घर जग्गा जमिन लिलाम हुँदैछन्, जसलाई मिटर ब्याजले घर जग्गा खोसिँदैछन्, जसका ब्याङ्कहरूले लुट्दैछन्, त्यसलाई जोगाउनको लागि खडा गरिएको, नागरिकहरूलाई जोगाउनको लागि र देश जोगाउनको लागि बनाएको बल हो। त्यही भएर नागरिक प्रतिरक्षा बल भनेको हो। यो बलले झापा जिल्लामा अब कार्यक्रम अगाडि बढाउँछ। तपाईँ बढाउनुहोस्, हाम फाल्नुहोस् अगाडि, खुट्टा भाँचेर आउनुहोस् भीम भाइ, मैले खुट्टा भाँचेर आएँ फलानु सामन्तीको भनेर भन्नुहोस्। तपाईँलाई मैले कस्तो सहयोग गर्नुपर्छ म गर्छु, म गर्छु, तर पहिला भाँचेर आउनुहोस्। अब तस्करहरूलाई, हिजो उद्योगपतिहरूलाई यिनीहरूले जसरी मारेको छ, लखेटी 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 लखेटी, धर्मप्रसाद ढकाल र धर्मप्रसाद ढकालको छोराको लास टिपेको होइन भाइ तिम्रो बुवाले, उहाँको बुवाले टुक्रा टुक्रा मासु टिपेको उहाँको बुवाले। उहाँको बुवाले कहिल्यै पनि जीवनमा त्यतिखेर पन्जा थिएन, हातले मासु टिपेर बोरामा हालेको कारणले त्यहाँदेखि उहाँको बुवाले जहिले चम्चीले भात खाएर मर्नुभयो होइन भाइ? बुवाको नाम के हो? तारा प्रसाद लुइटेल, जो कि एउटा डक्टर, अमेरिकाबाट डक्टर पढेर आएको डक्टरलाई सुद्धा काटेर मारे हो केपी ओलीहरूले। अनि आज तै पनि एमाले मै पनि एमाले भनेर साराका सारा मान्छे बेकुफ बनाएर लघुवित्त र सहकारी गाउँभित्र हुलेर यिनीहरूको जम्मा काम के भयो? मारवाडीसँग पार्टनरसिप गर्ने, अनि के यी पार्टीभित्रका केटीहरूलाई के भन्ने भने तिमीलाई नगर सदस्य बनाइदिन्छु, तिमीलाई के अरे के पदाधिकारी बनाइदिन्छु, तिमीलाई के अरे प्रदेशको सदस्य बनाइदिन्छु, तिमीलाई केन्द्रीय सदस्य बनाइदिन्छु, तिमीलाई माननीय बनाइदिन्छु भनेर बेलुका माल खाने रक्सी खाने तिनै महिलासँग सुत्ने एमाले। एमालेको गति। अनि एमालेको गति अस्ति शङ्कर पोखरेलले आफै प्रतिवेदन पेश गरे होइन, गरेको थियो नि। अनि मैले एउटा स्ट्याटस लेखिदिएको थिएँ, 34 वर्षमा एमाले बल्ल एमालेको उपलब्धि भ्रष्टाचार गर्ने, केटीहरूलाई घुमाउने। त्यसको ज्वलन्त उदाहरण त महेश बस्नेत छ, अर्को शङ्कर पोखरेल छन्, ईश्वर पोखरेल छन्, साराका सारा छन्, केपी ओलीहरू आफै छन्, छन् त सबैजना। यसो सोफामा राखेर केटीहरूको हात खेलाउने, नानी भन्ने पछाडिपट्टिबाट चाहिँ नि त्यो के भन्छ बोटिसको त्यो तानेर तन्काएर छोडिदिने, महान कम्युनिस्टहरू यिनीहरू। बुझ्नुभयो नेताहरू कस्ता रहेछन्? त्यो त उनीहरूले आफै भने नि, त्यो त उनीहरूले आफै भने त। हामी कहाँ कहाँ बिग्र्यौँ। प्रतिवेदन पेश गरेको थियो शङ्कर पोखरेलले, महिलाहरूलाई यिनीहरूले के गरेको छ भन्दाखेरि मानुको तपाईँहरूलाई भन्छ यिनीहरूले मुद्दा हाले हालुन्। के मुद्दा हाल्दा रहेछन्? सौला सरकार यिनीहरूको, पुलिस यिनीहरूको, सबै कुरा यिनीहरूको, हाल मुद्दा। तर मैले सत्य भनेको कुरो हो, सत्य भनेको कुरो हो। अब केपी ओलीका छेउमा, शङ्कर पोखरेलका छेउमा, ईश्वर पोखरेलका छेउमा जाँदैनन् कोही पनि, कोही जाँदैनन्। महेश बस्नेत, कोनि के मेहेन अयर के मोय के छन् नि, एनसिन मोहर, कोनि के अरे साराका सारा नि। अनि यिनीहरूका नेताहरू, नेता हुन् यिनीहरू। उहाँको नेतृत्वमा मेची अञ्चलबाट मान्छे जान्छन्, एक ठाउँमा बस्छन्। कोशी अञ्चलबाट को आएको छ यहाँ साथीहरू अहिले? कोशी अञ्चलबाट उहाँहरू आउनुभएको छ। उहाँहरूको नेतृत्वमा कोशी अञ्चलबाट जान्छन्। यस्तै यस्तै अञ्चल अञ्चलबाट गएर हामीले जति जान सक्ने त्यहाँ जान्छौँ, नजान सक्नेले यो महेन्द्र राजमार्गलाई अहिले हामीले बन्द गरेर यो व्यवस्था परिवर्तन गर्छौँ। यो व्यवस्था परिवर्तन गरेर दुर्गा प्रसाई ठाउँमा पुगेका दिन राति मस्त सुत्नुहोस्। उज्यालो हुँदाखेरि यी मालपोत कार्यालय सबैमा के आउँछ आदेश भन्दाखेरि हिजो लिलाम गरेका सम्पत्ति जे जस्तो अवस्थामा छ त्यो फिर्ता गराएर छोड्छ दुर्गा प्रसाईले। मेरो घर गयो, जग्गा गयो भनेर नसोच्नुहोस्, कहीँ गएको छैन, धरती त्यहीँ छ। त्यही कागज मात्रै फेरिएको होइन, कागज मात्रै फेरिएको हो नि, त्यही पहिलाको आउँछ। पहिलाको अभिलेख त हुन्छ नि त। लिलाम गरेर जसरी लगेको छ नि त्यसरी नै ब्याक आउँछ, आउँछ, ल्याएर देखाइदिन्छु। त्यो तरिका, त्यति तागत दुर्गा प्रसाईसँग छ। बुझ्नुभयो कि कुरो? मेरो घर गयो भनेर नरुनुहोस्, नआत्तिनुहोस्। अहिले मुङ्सिर 7 कहिले आउँछ भनेर पर्खेर बस्नुहोस्। मुङ्सिर 7 आजदेखि फेसबुकमा लेख्दा पनि मुङ्सिर 7, नाटक बनाउनुहोस् मुङ्सिर 7, श्रीमानलाई भन्नुहोस् मुङ्सिर 7, श्रीमतीलाई श्रीमानले भन्नुहोस्, श्रीमतीले श्रीमानलाई भन्ने मुङ्सिर 7 हो कि होइन? तपाईँहरूका दुःखका दिन पोरै मलाई अलिकति साथ दिएको थियो भने 2 दिन मात्रै पोरै सकिन्थ्यो, साथ दिएन, भागे। तर यो पल्ट मलाई तपाईँहरू साथ दिनुहोस्, म अनुरोध गर्छु तपाईँहरूलाई। मैले मेरो लागि गरेको होइन, म मेरो लागि मैले कुनै म मेरो तपाईँलाई एउटा कुरो भनौँ, म दुर्गा मातालाई दिनै पछि सम्झेर भन्छु। मेरो आमा यहीँ हुनुहुन्छ, 83-84 वर्षको हुनुभयो। म मेरो आमालाई साँची राखेर, दुर्गा मातालाई साँची राखेर भन्छु, मैले तपाईँहरूलाई प्रयोग गरेको होइन। तपाईँहरूको विडम्बना देखेर, पीडा देखेर, छटपटी देखेर, खप्न नसकेर म निस्केर हिँडेको। यो व्यवस्था परिवर्तन भएपछि तपाईँहरूले दुर्गा प्रसाई गएर बाल त्यहाँ के भन्छ सिंहदरबारको प्रधानमन्त्री हो भन्नुभयो भने म गएर भइदिन्छु, काम गरिदिन्छु। होइन दुर्गा प्रसाई त हावा छस्, ठिक छ, त होइन अर्कै हुन्छ भनेर भन्यो भने म पहेँलो लुगा लगाएर खप्तड जान्छु। अब मेरो बाँचेको जिन्दगी म साधु भएर बिताउँछु। मैले जति गर्नुपर्ने काम गरिसकेको छु, मैले आजसम्म एउटा गल्ती काम गरेको छैन। त्यही भएर मलाई यिनीहरूले पक्रिन नसकेको, त्यही भएर आजसम्म एउटा गल्ती काम गरेको छैन र म बाँचुन्जेल गल्ती काम गर्दिनँ। अब कति पो बाँच्नु छ र? उहाँ गुरुआमा पनि हुनुहुन्छ नि, उहाँलाई थाहा छ नि होइन गुरुआमा? सबै पीडित छन्, पण्डित पनि पीडित, अर्को जजमान पनि पीडित, अर्को पनि पीडित, को खुसी छ? त्यसले गर्दाखेरि आजको झापामा एकदम ऐतिहासिक छ है भाइ भीम भाइ, झापामा कम्युनिस्ट पार्टीलाई यो यतिको अब दबाएको दबाई लानुपर्छ। हाम्रो वर्ग दुश्मन भनेकै नेकपा एमाले कम्युनिस्ट पार्टी हो, अरू केही पनि होइनन्। यो कुरो केपी ओलीले पनि सुन्छन्।
हिजो मात्रै मेरो एफिलिएसन पाएको हो मेडिकल कलेज, 10-13 वर्ष लगाएर पाएँ, अदालतले दिएको। 35 सिट चाहिँ दिनु है, त्यसलाई त्यहाँभन्दा माथि नदिनु भनेको छ। मलाई 100 सिट दिएको भए के हुन्थ्यो? बल्ल बल्ल मरेर 50 सिट दिएको छ। हेर्नुहोस् त, डक्टर पढ्न बाहिर जानुपर्छ, 50 सिट दिएको छ। 100 सिट दिएको थियो भने अरू 50 जना विद्यार्थी नेपालीहरूले पढ्न पाउँथे कि पाउँदैन थिए? त्यस्तो क्रूर आत्मा भएको हो केपी ओली भनेको। केपी ओली शासक होइन नि, केपी ओली भनेको यो देशको नाशक मान्छे हो।